अब छोटो त एउटा पनि छैन, एउटा पनि छैन, कुनै निकालेर लान मिल्ने एउटा।
नमस्ते, मेरो नाम सविता अधिकारी, मेरो घर धुनीबेसी नगरपालिका वडा नम्बर 5 मा बस्छु।
त्यहाँ हामीले बल्ल बल्ल त्यो बढेको त नपुगेर बल्ल बल्ल त्यहाँनिर राखे।
गाउँको नाम हो फुरौले। यहाँ मैले व्यापार गर्न थालेको 6 महिना जति भयो।
त्यो सबै त्यो जस्ताले टिपेर भित्र राखे, बल्ल बल्ल हामीले 3 जना भएर भित्र राखे, ड्राइभर भएर
आम्दानी हिसाबले भनौँ भने यो सबै आफ्नो बारीमा हुँदैन सबै कुरा, अलिअलि सामान त हामीले किनेर पनि जुटाउनु पर्छ, अलिअलि आफ्नै हुन्छ।
चोर्नु सुहाउँदैन त्यसो
दिनमा त्यस्तै हो, गाडी अब रोकियो भने सामान राम्रो भयो भने हुन्छ 15-16 हजार नै।
गरिरह माथि गरिरह। त्यो टोली सबै 3 जना टोली छ।
अलिक कम अब सामानहरू हेरेर हुन्छ, कोही बेला 10,000 हुन्छ, कोही बेला 15,000 हुन्छ, त्यस्तै हो।
त्यही भन्छ त्यो अर्को ठेकेदारको हो कि त्यो आज एकै ठाउँ काम चोर्ने भयो, अर्को एउटा त्यो ठेकेदार जस्तो लाग्छ त्यो सुकिलो सुकिलो लामो लामो कपाल भएको
यो तरकारी उत्पादन बारीमा जस्तै खनेर बिरुवाहरू पहिला सुरुमा बियाड राखिन्छ, अनि बिरुवा छर्छ, अनि बिरुवा छरेपछि त्यसलाई उखालेर अनि बारीमा लगेर सारिन्छ।
होइन, त्यो एउटा ठिकै छ। बिहान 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 म नि लाग्छ बिहान लिएर नचोर्ने।
विषादीहरू अहिले त्यो बिरुवामाहरूमा चाहिँ विषादीहरू राखेको हुन्छ। अहिले टिप्ने बेला भएपछि चाहिँ विषादी प्रयोग गर्दैन। यहाँको कोहीतिर पोखरातिरको, कोही धादिङतिरको, कोही गोर्खातिरको, कोही काठमाडौँ जानेवालाहरूको सबै जानाहरू आउनुहुन्छ यहाँ। धेरै जस्तो मान्छेहरूले किनेर लानुहुन्छ। छुट्टा छुट्टै नै होला मेरो विचारमा चाहिँ, अब किनकि सबै आफ्नै बारीमा हुन्छ धेरै जस्तो, अलिअलि किनेको चाहिँ छुट्टा छुट्टै गर्दा मान्छेहरूले अब ग्राहक अनुसार भाउ अनुसार सधैँ आउने मान्छे मलाई घटाइदिनु न यसो 5-10 रुपियाँ भनेर, अनि आफ्नो अब मनले होइन अब 5-10 रुपियाँ जे होस्, अब 50 रुपियाँको टमाटर बेच्यो भने हामीले सधैँ आउने ग्राहकलाई 40मा पनि हालिदिन्छौँ। कसैले त्यही गोल भाडा 60 नै, अब यही काँक्रो मेरो बारीको आफ्नो मैले 80 रुपियाँमा दिइरहेको छु भने कोही मान्छेहरूले किनेर 120 धरी बेच्छन् यो बाटोमा, हुन्छ होला 50-60 हजार। अब बाटो यसरी नै चलिरहोस् होइन, गाडीहरू आइरहोस्, यहाँ हामी ताजा ताजा तरकारीहरू हामी कहाँ हुन्छन्, अब सधैँ मान्छेहरू यही बाटो हिँडिरहोस्। अर्को त्यो नौबिसेको बाटो पनि खुल्छ, धेरै जस्तो मान्छेहरूलाई यही बाटो सरल र सहजको हिसाबको लागि यही बाटो हिँड्नुहुन्छ। यस्तो कोही बेला तरकारी 12 महिना बेचिरहेको हुन्छ, तर सिजन सिजनको तरकारीहरू उत्पादन हुन्छ नि त यहाँ। जस्तै पहिला काउली थियो, अहिले काउली छैन, यो लाइनमा काहीँ पनि काउली छैन। सिजन सिजनमा जे निस्क्यो त्यही तरकारीहरू राखिन्छ यहाँ। एकदम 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 सन्तुष्ट।
नमस्ते, धुनीबेसी 5, मेरो माइला ढकाल, रूप्से खोला। यो अब 6 महिना जति भयो बाटो पिच भएर हामी तरकारीहरू अलिअलि हलुका यहाँ बेच्छौँ। कालीमाटी नै लाने हो, तर हामीले यहाँ अहिले यो बाटो खोलेदेखिको यहीँ बेच्छौँ। अब 2-4 हजार रुपियाँ व्यापार हुन्छ कहिले। अब कोही विदेश जान्छन्, अब विदेश जानुभन्दा यहीँ चाहिँ आफ्नै काम गरेर खाउँ भनेर अब गाउँघरको तरकारीहरू आफूसँग भएको भइगयो, नभएको किनेर वल्लो घर पल्लो घर अब वारिपारी किनेर हामी बेच्छौँ। अहिले 6 महिना जति भयो। तरकारीहरू अब बिउ किन्न पर्यो, बिउ लिएर आएर अब त्यसलाई अब पोलिथिनमा उमार्ने हो कि ब्याडमा उमार्ने हो, उमार्न पर्यो। अनि त्यताबाट बिउ राखिसकेपछि तपाईँको 20 देखि 25 दिन एक महिनाभित्रमा रोपिसक्न पर्यो। अनि यो गरिम महिना त बिसाखी अलिअलि हाल्न पर्छ थोरहरू। यो गाईको चाहिने पिसाबहरूले पनि नियन्त्रण हुन्छ, हलुका हाल्यो भने यहीँ छ औषधि, बिसाखी हाल्न पर्दैन। तर प्रायः जस्तो हामी कमै मात्रा हाल्छौँ अलिअलि। म अब बिहान बेलुका खानालाई ल के गरी खाउँ के गरी उ गरौँ भन्न पर्दैन। अब कोही बेला घाटै पनि पर्छ। अब ठुलो कुरो हामीलाई अहिले 2-3 वर्ष भयो मलको समस्या छ। देशी मल नहालिकन रासायनिक मल वस्तुको मलले मात्रै हुँदैन। त्यो कारणले अब यो मलले चाहिँ 4 वर्ष जति लगभग भयो हामीलाई तनावै छ। अब नगरपालिकाले एक दुई के अरे वडाले चाहिँ नि एक दुई बोरा दिन्छ, एक दुई महिनामा हामीलाई अब 8-10 बोरा अब 5-7 बोरा चाहिन्छ, पुग्दैन, अनि ब्ल्याकमा किन्नुपर्छ। यस्तै छ सर। कुन कुन अहिले अब यो म्यावा यहीँको हो, अब लौकाहरू, काँक्राहरू, फर्सीहरू अब यिनीहरू यहीँका हुन्, यही हामीले उत्पादन हुन्छ अहिले सिमीहरू। अब काठमाडौँमा कोही भन्नुहुन्छ ग्राहकहरू काठमाडौँभन्दा म उहाँ सस्तो दिन्छ भन्नुहुन्छ, तर अब यहाँ चाहिँ ताजा पनि हुन्छ र उहाँ हामीले पठाएर फेरि त्यहाँबाट उहाँ बस्ने व्यापारीले खाँदा अनि त्यहाँबाट खाने मान्छेलाई मुखमा पर्दाखेरि हाम्रो विचारमा डबलै जस्तो पर्छ। उहाँहरू किन्ने गराएको चाहिँ त्यसो भन्नुहुन्छ हामीहरूसँग, तर त्यो होइन। अब यो ताजा ताजा हामी अब बिहान टिप्छौँ, दिनभरि बेच्छौँ, सिधै फेरि टिपेर ल्याउँछौँ, त्यसरी बेचिराखेको छ सर। त्योभन्दा अगाडि कालीमाटीमै पठाउने हो। अब उनीहरूले 100मा बेच्यो भने पनि अब उनीहरूलाई गाडी भाडा कमिसन खाएर अनि हामीलाई अब 50ले 40ले, अब सद्य व्यापारीले इमान्दार व्यापारीले त अब किलामा 10-20 रुपियाँ खाएर दिन्छ, अलिकति उसले त अध्या पार्छ। तपाईँको 100 बेच्यो भने 50मा पनि दिँदैन सर। यो धार्के छितापाइला भन्छ। अब तरकारी कोही दिन अब राम्रै हुन्छ, अब 800-900 हुन्छ किनेकै तरकारी, दाजुभाइसँग किनेकै तरकारी। अब हामीले चाहिँ झोला जान्छ, किलोमा 10 रुपियाँ चाहिँ हामी राखेर काम गर्छौँ। अब लिन जान पर्यो, ल्याउन पर्यो, किलोमा 10-12 रुपियाँ दाम राखेर उ गर्छौँ। 800-10 सय भनौँ, 1000-1500 व्यापार कोही दिन नाफा हुन्छ। उहाँलाई स्वागत भन्न चाहन्छु। उहाँहरूले पनि ताजा तरकारी खान पाउनुहुन्छ, हामीले पनि उहाँ पठाउनु परेको छैन। अब धेरै एकदम अत्याधिक धेरै भयो भने त हामी उहीँ पठाउने हो, यहाँ कट्दैन जम्मै, नत्र फेरि यो बाटो आउँदा हामीलाई धेरै राम्रो भइरहेको छ। पहिला त धेरै थियो सर, अहिले चाहिँ लगभग लगभग पसल यो बाटोमा 10-12वटा पसल छ। मैले गने त छैन, नगने पनि अन्दाजमा 10-12वटा पसलहरू चाहिँ अहिले थायी रूपमै भइरहेको छ। अझ पनि अब कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, अब उहाँलाई घाटा नाफा अब त्यो नभएर होला। हामीलाई चाहिँ अब कहिले 1000-1500 नै हुन्छ, कहिले 200-500 हुन्छ, नाफा भन्ने कुरो त्यस्तै हो। उहाँलाई धन्यवाद। विदेशमा गएर पनि केही होइन, आफ्नै नेपालमा दुःख सुख भएर जान परिवारसँग बस्न पाइन्छ। अब कति अब खाडी मुलुकमा गएर नै दुःख परिराखेको छ। अब यी मिडिया लगाएर हरेक कुरा लगाएर उहाँहरूलाई निकाल्न परिराखेको छ हाम्रो नेपालकै दाजुभाइले। अब कति कुराहरू अब यो बढी मात्रामा चाहिँ अब दलाल भन्नु कि त्यो मार्फत गर्दा अलिकति विकृति जस्तो लाग्छ। त्यस भएर जनता नेपालीले नेपालीलाई धोका परिराखेको छ। कोही कोही त्यस्ता हुनुहुन्छ, अब कोही चाहिँ सजन हुनुहुन्छ, यस्तै छ। अब हेर्नुहोस् सर।
मेरो चाहिँ मुकुन्द धिताल हो। धुनीबेसी नगरपालिका वार्ड नम्बर 5 पर्यो। कृषि पेसामा आधारित हो। अहिले लगभग 18-19 वर्ष भयो खेती किसानी गरेको र अहिले पनि गर्दैछु। ट्र्याक्टर पनि चलाउँछु, खेती किसानी खेतीपाती पनि गर्छु र तरकारीहरू पनि ल्याएर यहाँ राखिदिन्छु। फोन गरेर तरकारीहरू अलिअलि ल्याएर ल्याइदिनुहुन्छ, यहाँ बेचबिखन गर्छु। मैले धेरै भएको छैन, यो लगभग 1 वर्ष भयो होइन। अहिले धेरै फरक छ। पहिला हामीलाई अब हामीले नै 45 दिन लगाएर खनेको बाटो हो यो होइन। खन्दाखेरि चाहिँ लगभग त्यति सङ्घर्ष गरेर अहिले यो विकास भनेको भर्खरै सुरुवातै भएको हो होइन। अब पिच भयो, धेरै नै सहज भएको छ। मासिक कमाइ यस्तो छ, अब कुनै बेलामा त हाम्रो घाटा नै पर्छ। हामीले अब यस्तो गरिमको सिजन छ भनौँ न, हामीले धेरै सामान ल्याएर मगाउँदाखेरि पनि हामीले यहाँ गरिमको सिजनले कस्तो भन्दा सबै ओइलाएर जाने, यहाँको अब सानो सानो गाडीहरू आउनुहुन्छ, आइसकेपछि चाहिँ अब ताजा खोज्नुहुन्छ उहाँहरूले के। हामीले थोर थोरै ल्याएर राखेर चाहिँ बेचबिखन गरेर चाहिँ हामीले धेरै राम्रै छ। हामीलाई दिनको लगभग यहीँ घर नजिकै, अब घरको नजिकै राख्न पाइएको छ। उहाँहरूले आएर एउटा सहज लिनुभएको छ, हामीले पनि दिएको छौँ होइन। दिइसकेपछि हामीलाई दिनको लगभग त्यही 300-400 समथिङ, कुनै बेलामा त घाटै पर्छ, 200-300 रुपियाँ बस्छ दिनको भनौँ न। धेरै त हामीले पनि अब भनौँ न एउटा सामानमा चाहिँ के अरे 30 रुपियाँमा ल्याएर कोही अब 70-80 बेच्ने होइन, हामीले 30 रुपियाँमा लियौँ भने हामीले 45-50 रुपियाँमा बेच्ने हो कि। नाफामूलक त अब हामीको खासै के उ छ र नाफामूलक भनेको अब जे होस् यहाँ सानो गाडीहरू आउनुहुन्छ, आइसकेपछि उहाँहरूले चाहेको हामीले दिनु पर्यो। नाफा त उतिको छ, नाफामूलक त्यस्तो उ छैन कि। मेरो त कृषि नै हो, कृषिमै हो मेरो त। सरकारप्रति त माग त हाम्रो धेरै छ नि त, थोरै छैन कि। अब यहाँको हाम्रो कृषि मन्त्री धादिङ जिल्लाको हुनुहुन्छ। अब पहिला पहिला हामीलाई मलको धेरै नै समस्या हामीले भनेको बेलामा मल पाएनौँ के। अहिले चाहिँ लगभग उहाँ आइसकेपछि चाहिँ अब व्यक्तिगत त छैन, वडालाई दिएको छ। वडाबाट कसरी समन्वय गरेर कसरी के गरेर उ गर्ने हो, वडाले चाहिँ हामीलाई भनौँ न प्रति चाहिँ एकजना एक दुरी बराबर आधी बोराको हिसाबले हामीलाई चाहिँ हल्का अहिले सहज वातावरण चाहिँ बनाएको छ। बिउ बिजनमा त अब बिउ बिजन पनि सहजै छ भन्नु पऱ्यो, त्यस्तो यस्तो छैन उस्तो छैन, यो चिज चाहिँ छैन भन्ने चाहिँ अहिले छैन नै। अब पहिला पनि थिएन र मलको चाहिँ हामीलाई धेरै समस्या हो क्या। मेरो उद्देश्य नै त्यही नै हो। मेरो उद्देश्य नै घर परिवारमा भनौँ न हामीले त अब जहाँ बसी बसी त हामीलाई खाना त पुग्दैन, अब कृषि पेसा पनि गर्ने होइन, आफू पनि अब भनौँ न अहिले 18-19 वर्ष भयो कृषिमै आधारित भएर चाहिँ घर परिवारलाई पनि कृषिमा अब आफूले भनौँ न कुन कुन उत्पादन गर्न सकिन्छ अब त्यही अनुसारले चाहिँ गरिन्छ कि। अब अर्को विकल्प त हाम्रो छैन, यही कृषिमै गर्ने नै हो।